हेलो महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार अनि स्वागतम मेरो मिनी भ्लगमा है। धेरै पछाडि म आउने कोसिस गरिरहेको छु कि आज शनिबार छुट्टीको दिन, हाम्रो समय पनि आजको लगभग लगभग सकिसकेको छ। ओभरअल आजको दिन सकियो भनौँ न, 4 बजेर अगाडि बढिसकेको अवस्थामा हामीले चाहिँ आज यहाँ चाहिँ कोरियामा चाहिँ आफूले प्रयोग गरेका सामानहरू धेरै भयो भने बाहिर निकालेर राखिदिने र फ्री अफ कस्ट कसैले मन लागेका कुरा लान सक्छन्। ए ल ठिक छ, मन लागेका कुराहरू लान दिने चलन छ फ्री अफ कस्ट होइन। यो कुरा चाहिँ तपाईँहरूलाई एउटा जानकारी र तपाईँहरूले बुझिदिनुहोस्। तपाईँहरूलाई थाहा छैन भने कतिपयलाई थाहा छ, यहाँ बसोबास गर्नुहुने साथी तथा मित्रहरूलाई चाहिँ थाहा छ र तपाईँहरूलाई चाहिँ अचम्म पनि लाग्न सक्छ कि फ्री अफ कस्ट कसैले कसरी दिन सक्छ भन्ने पनि तपाईँलाई लाग्ला होइन। विदेशी मानिसहरू अथवा स्वदेशी मानिसहरूले चाहिँ यहाँ प्रयोग गरेका धेरै भएका घरमा धेरै भयो भने होइन, कोठा मानिसहरू अपार्ट भन्छन्। अपार्टमा त तपाईँको फ्यामिली कतिजना, दुईजना, तिनजना, चारजनासम्म हुन्छन् र उनीहरूको लागि दुईवटा रुम अथवा तिनवटा रुम हुन्छ। त्यतिमा अटाउन सम्भव नहुन सक्छ। त्यस कारणले गर्दा नयाँ तथा एसेसरिजका सामानहरू अरू पनि थप्ने क्रम, मानिसलाई मन परेका कुराहरू, मानिस महत्त्वाकाङ्क्षी हुन्छन्, समय सँगसँगै विभिन्न किसिमका नयाँ तथा सुविधाहरू आउँछन् र त्यसलाई उपभोग गर्ने क्रममा पहिलाका कुराहरू चाहिँ प्रयोगमा नआउन सक्छन्। आउन सके पनि स्पेस अभावको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यसको निमित्त त्यसलाई बेचिरहन अलिक गाह्रो हुने भएको कारणले गर्दा यसरी बाहिर राखिदिने र जो कोहीलाई मन पर्न सक्छन् र त्यसलाई उपभोग गरोस् भन्ने चाहना पनि राख्दछन् है। त्यस्तै सामान आज हामी लिन जाँदैछौँ। धेरै भूमिका नबाँधिकन अब बाँकी कुरा तपाईँलाई म देखाउनेछु है त। किप ट्युनिङ, किप स्टे है त। म यतापट्टि है यसरी राखिएका छन्। यहाँको संरचनाहरू यस्तो देखिन्छन् अपार्टका। यहाँ राखेका छन्। राखेर कतातिर त नम्बर 201 यहाँ बिल्डिङ मित्र तथा साथीहरू भयो र लोकेसनमा म आइसकेँ।
हाम्रो चिज भेटाइसकेका छौँ, ल्याउँदैछौँ अन the way, देख्न सक्नुहुन्छ है, ल्याइरहेका छौँ एकदम दुःखसँगले। बस्नु बस्नु, दुईजना लानुपर्छ। सर डर छ, गाह्रो छ नि, सक्नुहुन्न। ऊ एकदम डेन्जरसँगले ल्याउँदैछु है साथीहरू, डेन्जरसँगले हेर्नुहोस्।
के छ?
यहाँबाट के छ?
टाढाले अगाडिबाट तानेको।
साथीहरू ल।
जोक रमाइलो हुने।
अब चाहिँ के हुन्छ?
साइकल हाल।
नेपाली हो, जुगाड चाहिँ लाउँछ है। हेर्नुहोस् तपाईँको एउटा साइकलले यत्रो सामान लिएर आउँदैछ है। हाम्रो यो जुगाडप्रति तपाईँहरूको भनाइ के छ राख्नु होला। यस्तो डेन्जर तरिकाले ल्याइसक्यो। अब आधी मात्रै बाँकी छ होइन, पर जानुपर्ने हो एकदम पर।
ठिक भएको भए त भारी भएको कसैले कसैलाई भारी नबस्, दुःख नबस् भन्छु कि कसैले काँडो भारी भएर।
मेरो हात दुख्यो क्या।
हल्का थिचिदिन्छु होइन।
अन्त चर्को छ त भने।
दादा दादा कहाँ हुआ?
आयो यो खालको दुखाइवाला जाडो मैले खाएँ यार यसपालि धेरै पछाडि। उहिले उहिले सानोमा राँके बजार जाँदाखेरिको र कुन चाहिँ
रमाइलो निदा। पट्ट पट्टी बोलाएर
खोलाको चिसोले दाहिनेपट्टि कान देब्रेपट्टि कान आउँदा जाँदा त्यस्तो भएको थियो। आज त्यही अनुभव भइरहेको छ आज।
यताबाट ल।
ओके है, हामी जाँदैछौँ है। ऊ गाडी आयो।
जान्छ जान्छ आइपुग्यो। रोगको त अलि रमाइलो निदा।
मजदुर गरिभएको फोटो दिनु। मजदुरी भनेको यस्तै हो साथीहरू। यहाँ यस्तो मजदुर गरिरहेको छ, हात यस्तो दुखेको छ, चिसोले यो काम मेरो होइन जस्तो लागेको छ, दुखेको छ, कटकटी खाएको छ। यो अनुभव मैले धेरै पहिला लिएको थिएँ, आज फेरि रिफ्रेस भयो, अहिले रिफ्रेस भएको छ। तपाईँहरूलाई यो दुःख कस्तो लागेको छ होइन, तपाईँहरूले आफूलाई तपाईँले अनुभव गर्नुभएको छ भने, छैन भने मेरै सम्झिनुहोस् न। यति चिसोमा -10 छैन आज, -10को चिसो, यो डाला यो कान यति मजाको भयो त, वारे वारे।
-2 होला, धेरै माइनस छैन।
यस्तो चिसो खाएको छु मैले, -20 केही 10 खाएको भएर त। त्यो दुःख होइन, यस्तो बगाएको यो चिसोमा पसिना झर्छ आज। दुःख गरेको अनुसार छ है चिसो। ल हेर्नुहोस् त,
राई महिला जेठा
जेठा राई महिला होइन, यस्तो चाहिँ नहुँदो रहेछ है यहाँदेखि ब्याक फ्रन्ट नभएपछि है।
ए ल ल,
तपाईँसँग नि ल अन the way हामी जाँदैछौँ। तपाईँहरू हेर्नुहोस् है त हाम्रो चर्तीकला, यो चर्तीकला मेहनतको छ। तपाईँले यो रिल्याक्स मजाक गरेर केटाले भन्नु होला, एकदम मेहनतको छ। तपाईँहरूलाई यस्तो हाइवे मेन रोडबाट चाहिँ यो सामान यसरी ल्याइदिँदैछ हामीले, त्यसमा कति मेहनत छ। तपाईँले आफू पनि एक ठाउँमा बसिदिएर सोचिदिनु भने अझै राम्रो हुन्छ। मेरो यो दुःखको भिडियो, दुःखको एउटा सम्झना तपाईँले फिल गर्न सक्नुहुन्छ।
तिमीलाई गाह्रो भयो, अब तिमी चलाउ।
किन होला? घटेर आउँछ नि, मैले समातेको छु नै। ल साथीहरू,
के भयो? छिटो
झनै उनीहरू पनि झन्डै गयो साथीहरू। त कति मजा आइरहेछ होइन। यात्रा कठिन छ, यस कारणले गर्दा यात्रालाई एडभेन्चर लाइफ।
होला रे नानी केसमा बिरानो देशमा म एक्लै भएँ नि हो। नदी बगेर गयो हो, देखायो हो शैली बगर फर्केर आउँछु साइली रुने काम नगर। हे आउँछौ नि त नि होइन? निकै लामो रहेछ है यो चाहिँ। 24 सेकेन्डको रहेछ है त यो, कि 30 सेकेन्ड हो? 24देखि कुदे जस्तो देखेँ, कतिको हुन्छ त्यो पनि याद भएन। यतै स्ट्यान्ड राखिराखौँ कि किन जाने हो र? जाने हो र? अहिले हुइँ आयो भने त हामी कता आयो? गाडी छोडेर टाप। ल सिग्नल रात हरियो भइदियो गयो त। छिर्छ छिर्छ कि नै?
त्यसलाई
ए ठोकिँदैछ है। आइया अरे खाली बोतल कागज
खाली सिसी आयो, खाली
खाली सिसी रे,
खाली सिसी पुरानो कागज
खाली सिसी पुरानो कागज।
आलुसँग काट्नु
के हो यो?
के गरे अनि के भयो, हिँड्न सकेन कि त
नारा लाउनु गलत थियो क्या हो?
हिँड्न सकेन के अनि सडक सडक जाने कि कतिर जाने हामी?
हामी त यता जानु पऱ्यो नि, आइपुग्यौँ भने त हामी रोटे रोटे जानु पऱ्यो, त्यो तल्लोको बाटो त हामी।
सोल्टीबाट जाने ल
ल मिसन सक्सेस हुन लाग्यो साथीहरू, हामी आइपुग्न लाग्यौँ।
जग्गा हुनु पऱ्यो है।
मैले किन झुन्डिनु परेको, उता धेर भयो के, उता धेर हो के, मैले झुन्डिनु परिरहेको छ।
मेरो बाटो त राम्रो हो नि होइन दाइ?
झुन्डिनु पनि कहाँ सजिलो छ र, दुख्छ यहाँ। बिचमा राख्यो भने चाहिँ के हुन्न क्या।
ल Okay,
Okay done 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 done, आनन्द हुन्छ नि त। बिचमा बिचमा
कुद्न सक्छ हिँड्न सक्छ।
बिचमा अलिकति त्यहीँ च्यापिने अडिने ठाउँ भएपछि त कुदाउँदैन हुन्थ्यो। ल है साथीहरू, हामी मिसन सक्सेस हुन लाग्यो। अब हामी यो कुइने टोला क्रस गरिसकेर यता लागेपछि हामी पुग्दछौँ।
भोटेहरू अचम्म मानेर हेरिरहेको है बाटामा।
कबड्डी आयो रे, कबड्डी
कसैले नम्बर ल्यायो भए त काम पनि आउन सक्छ।
हो कि साँच्चै?
मेरो सामान पनि सार्नुपर्छ भनेर कसैले नम्बर लिनु
सस्तो मस्तोमा हामी ढुवानी व्यवसाय गर्न सक्छौँ यस्तो ट्रक लिएर।
मैले हेरेको होइन, एक टनको गाडी मगाएर 3 मानव लिने रहेछ त्यहाँबाट यहाँसम्म।
ए
यस्तै गाडी बुझ्यो। अब त्यो वेट अनुसार समाउँछु नि त।
सिधा सिधा।
गाडीले 3 मानव लिने रहेछ, त्यही भएर चाहिँ त्यति गाडी भाग गर्ने
ए अँ, गिरीको मल्ल तिन
मल्ल पऱ्यो। एक किलोकै काम हुन्छ। फेरि झऱ्यो झऱ्यो बरु।
के हो? ए कता कता? ल ल ल,
हिँड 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 हिँड, के भयो?
ठिक छ। अब आयो गोर्खे, तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। त्यस्तै खाली सिसी बोतल कागज पुराना सरसामानहरू भए मलाई सिधै सम्पर्क गर्नुहोस्। मेरो
काली सिसी,
त्यसरी तपाईँलाई राम्रो सुविधा दिन सक्छु है।
काली सिसी, टिना फलाम कबाडी।
बेहुली बेहुली ल्याइयो माल ल्याइयो, ल्याइयो माल ल्याइयो,
ओहो है, अझै के गरौँ भने त्यसलाई झिकेर
ल्याइयो माल ल्याइयो, ल्याइयो माल ल्याइयो। ल ल माल ल्याइयो साथीहरू। साथीहरू हामीले चिज ल्याइसकेका छौँ, हेर्नुहुन्छ यो यति गजबको चिज बिज यो हामीले दराज ल्यायौँ अघि रेडी भयो हाम्रो। यस्तो यता फर्केको छ, अब यो फ्रिज भयो, यस्तो छ कथा। यति हामीले यसलाई सजिलैसँग मेहनतपूर्वक ल्याएका छौँ। धन्यवाद। हामी फाइनली हामीले ल्याइसक्यौँ गाइस है त। धन्यवाद, अहिलेसम्म दुःख कष्ट हेरिदिनु भयो, thank you so much है त हजुर। ल टाटा, ट्याङ ट्याङ।